तपाईहरुको यहाँ प्रश्न यो हो कि हामीलाई त पूजापाठ तीर्थयात्रा गर्न फुर्सद छैन, हामी त यहाँ बन्धनमा छौँ, ब्यारेकमा, हाम्रो काम कसरी बन्छ त्यो आनन्द प्राप्ति गर्न? यो प्रश्न तपाईहरुको हुन सक्छ। तपाईहरुको तर्फबाट मैले नै प्रश्न राखिदिएँ। त यसको निमित्त तपाईहरु चिन्तित हुनु पर्दैन। वेद शास्त्रमा बताइएको छ कि शरीरले तीर्थयात्रा व्रत गर्दैमा प्राप्ति हुँदैन। ज्ञान जुन गीताको छ, भगवान श्री कृष्णले युद्ध भूमिमै दिए। किन दिए युद्ध भूमिमा? जबकि युद्ध भूमिमा त कसले मलाई मार्छ, म कसलाई मार्न सक्छु, बस यही चिन्तन हुन्छ। त्यहाँ ज्ञान गुणका कुरा कसरी हुन सक्छ? यो प्रश्न र यसको समाधान मैले त्यही बताएको थिएँ। हाम्रो सनातन वैदिक धर्मकै यही विशेषता हो कि युद्ध भूमिमा पनि ज्ञान आर्जन हुन सक्छ। यी सब मैले बताएको थिएँ। र साथमा हाम्रो यो समाज जुन छ, धेरै प्रकारका व्यक्तिहरू मिलेर बनेको छ, सबको then छ समाजप्रति, दायित्व पनि छ, कर्तव्य पनि छ। तर शास्त्रमा एक चीज बताइएको छ, सेवा हि परमो धर्मः, सेवा नै परम धर्म हो। तपाईहरुलाई लाग्ला कि हामीलाई धर्म कर्म गर्ने फुर्सद त छैन, हर समय ड्रेस लाएर दौडिन पर्छ, जे भन्ने अफिसरले त्यही मान्नु पर्छ। त त्यसैले तपाईहरु अन्यथा नसोच्नु होला, तपाईहरु त झन् धर्म निर्वाह गर्दै हुनुहुन्छ, सेवाको धर्म। र यसमा दुई प्रकारको धर्म हुन्छ, एक सकाम, एक निष्काम। संसारमा व्यक्तिहरू जे गर्छन् केवल आफ्नकै लागि गर्छन्, आफ्नै लागि। तर तपाईहरु त देश र जनताको लागि गर्दै हुनुहुन्छ। र राजा महाराजा शासक धेरै भए, उनीहरू छैनन्, अहिले रहँदैनन्। यो संसार त छोड्नै पर्छ सबले, चाहे जो कोही होस्, कोही यहाँ रहिरहन सक्दैन। तर तपाईहरुले जुन सेवा गर्नुभएको छ, सेवा भावना, त्यो सधैँ जीवित रहनेछ। त्यसैले उच्च मनोबलका साथ सेवा गर्दैछौँ हामी। यो भावनाले तपाईहरुले सेवा गर्नुहुनेछ त फेरि परेशान हुनुहुने छैन, नत्र यो परेशानी रहनेछ कि जब तपाईहरु सहर बजार घुम्नुहुन्छ, देख्नुहुन्छ कि कोही व्यक्ति चिल्लो गाडीमा गइरहेछ, ठुलो घरमा बस्छ, त तपाईहरु सोच्नुहुन्छ मेरो पनि यदि व्यापार भइदिए म पनि यस्तै हुन्थ्यो होला। कता कता मन बरालिन्छ तपाईहरुको, हो कि होइन? त त्यति बेला यो चिज राख्नु होला कि अरे जुन सेवा गर्ने अवसर हामीलाई प्राप्त छ त्यो यिनीहरूलाई छैन। तिनीहरूले एक सानो हतियार पनि बोकुन् त कारवाही हुन्छ, तपाईहरुले बकाइदा बन्दुक बोकेर हिँड्न सक्नुहुन्छ। यो अधिकार दिएको छ तपाईहरुलाई सेवा गर्नको निमित्त। त उच्च मनोबल राख्नु होला। र बाँकी तपाईहरुले जगतगुरु शङ्कराचार्यजीको नाम सुन्नुभयो होला। सबले यही बुझ्दछन् कि उनले ज्ञान गुण फैलाए। अरे यति मात्र होइन, एक नयाँ चिज बताउँदैछु तपाईहरुलाई। आदि जगतगुरु शङ्कराचार्य सेनाधिपति थिए, उनको सेना थियो बकाइदा, तर प्राइभेट राखेका थिए। 4 मठ बनाए उनले र 52 अखडा बनाए। अहिले तपाईहरुको यो गण बाहिनी प्रेतना भने जस्तो उनको थियो हो अखडा।
अखडामा यति यति सेना रहने भन्ने थियो शङ्कराचार्यजीको। र त्यसको कार्य थियो समाजमा सुव्यवस्था फैलाउनको निमित्त जुन सनातन वैदिक धर्म छ त्यसको रक्षार्थ बकाइदा। र उनका अफिसर्सहरूको अलग प्रकारको नाम हुन्थ्यो, गोस्वामी नाम दिइन्थ्यो। अहिले प्रेतनापति भने जस्तो गोस्वामीहरू हुन्थे, उनीहरूको अन्डरमा हुन्थे धर्मादिक रक्षा हेतु। र बाँकी यहाँ मैले लेक्चरमा तमाम बताएँ कि हरेक व्यक्ति सुख चाहन्छ, आनन्द चाहन्छ, दुःख कोही चाहँदैन। सबको परम चरम लक्ष्य सुख हो, आनन्द हो। र हामी यसैको लागि प्रयत्नशील छौँ। एक आतंकवादीले कसैको हत्या गर्छ भने पनि उसले यही सोध्छ कि यो हत्या गर्न पाए सुख प्राप्ति हुन्थ्यो। सुखकै लागि गर्छन् हरेक व्यक्ति। स्वामी विवेकानन्दजी अमेरिका जाँदै थिए पानी जहाजमा, त त्यहाँ एक विद्यार्थी थियो भारतवर्षको, ऊ पनि अमेरिका जाँदै थियो अध्ययन गर्नलाई। र ऊ आफूलाई विशिष्ट सम्झिरहेको थियो, अहंकारयुक्त भइरहेको थियो कि भारतवर्षबाट आजभन्दा 150-200 वर्ष अगाडि कति व्यक्ति पुग्थे अमेरिका पढ्नलाई। त ऊ जाँदै थियो, यो थियो उसमा अहंकार। त विवेकानन्द सन्त थिए, सन्तको त कामै हो व्यक्तिहरूको हृदयमा आध्यात्मिकता जगाउनु। त उनले त्यो विद्यार्थीलाई प्रश्न गरे कि तिमी कहाँ जाँदैछौ? त्यो विद्यार्थीले जवाब दियो कि म अमेरिका जाँदैछु उच्च शिक्षा हासिल गर्न, इन्जिनियरिङ गर्न जाँदैछु। स्वामी विवेकानन्दले फेरि सोधे, किन इन्जिनियरको डिग्री किन चाहियो तिमीलाई? कारण सोधे। त उसले बताए कि म त्यहाँ गएर डिग्री हासिल गरेर आउँछु त फेरि यहाँ म नोकरी पाउँछु राम्रो कम्पनीमा, नोकरीको लागि। स्वामी विवेकानन्दले भने नोकर बन्नको लागि अमेरिका पढ्न जाँदैछ, नोकरी नोकर गर्नु। त उसले भने कि होइन के नोकरी यस कारण गर्छु कि मैले धन पाउँछु त्यहाँबाट, धनको लागि, केवल नोकरीको लागि नोकरी गरे होइन, धनको लागि। त धन प्राप्ति गर्न चाहन्छौ तिमी, बिल्कुल ठिक। त्यसैको लागि ऊ अमेरिका जाँदैछ, उच्च शिक्षा हासिल गर्न चाहन्छ, नोकरी चाहन्छ। नोकरीको लागि नोकरी चाहँदैन, धनको लागि चाहन्छ। त धन प्राप्त भएपछि के हुन्छ? फेरि सोधे विवेकानन्दले। त तिनले बताए कि जब धन प्राप्ति हुन्छ त मेरो जुन आवश्यकता छ म त्यसको पूर्ति गर्नेछु, यानि कि परिवारलाई चाहिने आधारभूत भौतिक पदार्थ उपलब्ध गराउनेछु, घर, मोटर आदि सब, परिवारलाई उच्च शिक्षा बच्चाहरूलाई दिनेछु, राम्रो शिक्षा दिनेछु, यो सब। यानि कि ऊ अमेरिका जानुको उद्देश्य, डिग्री प्राप्त गर्नुको उद्देश्य, त्यसपछि नोकरी, नोकरीपछि धन, धनपछि यो सामान। त यो सामान चाहिँ तिमी किन चाहन्छौ? फेरि सोधे विवेकानन्दले। उसले भने कि यो सामान प्राप्त भएपछि मेरो दुःख निवृत्ति हुन्छ, जे चिज नभएर दुःख पाइरहेको छु म, त्यो खतम हुन्छ, म सुख प्राप्त गर्छु, सुख आनन्द प्राप्त गर्छु। त हेर्नुहोस्, हरेक व्यक्तिको अन्तिम परम चरम लक्ष्य सुख प्राप्ति नै हो, आनन्द प्राप्ति नै हो। कोही दुःख चाहँदैन, कार्य जेसुकै गरून्, सुख। Everyone without exception researching for happiness. हरेक व्यक्ति, पास्कल नामक दार्शनिक भए, उनले भने कि हरेक व्यक्ति सुख नै चाहन्छ, खुसी नै चाहन्छ। हाम्रो वेद शास्त्रमा त भरिएकै छ, सुखाय कर्माणि करोति लोको न तैः सुखं वान्यदुपारमं वा। भागवत तेस्रो स्कन्धको दोस्रो अध्यायको पाँचौं श्लोक भन्छ। वेदव्यासजीले बताए हरेक व्यक्ति सुख चाहन्छ र सुखकै निमित्त कार्य गर्छ। कार्य जेसुकै होस्, अन्तिम चरम परम चरम लक्ष्य भनेको सुख प्राप्ति नै हो। र यो संसारी पदार्थ चिजमा छैन सुख। अलेक्जेन्डर the great जो आधा विश्व विजेता थिए, उनको सेना थियो। उनले मर्ने बेलामा प्रभावशाली शासक भए। मर्ने बेलामा उनले भने आफ्नो सेल्युकस नाम गरेका मन्त्री थिए, उनलाई आज्ञा दिए कि म मरेर जब मेरो लास लैजान्छौ तिमीहरूले, त त्यो लास राख्ने ताबुत जुन छ बक्सा, त्यो बक्सा छेडेर मेरो दुईटै हात बाहिर निकालिदिनु, खाली हात। त सोधे मन्त्रीले किन यस्तो गर्नुपर्ने? उनले बताए कि म आधा विश्वको मालिक भएर बसे, तर पनि यो संसारमा म सधैँ रहन पनि सकिनँ, म सुख प्राप्ति गरेर सन्तुष्ट पनि हुन सकिनँ र मर्ने बेलामा केही लिएर जान पनि सकिनँ। मेरो खाली हात देखेर दुनियाँले देखुन् जानुन्। त यस्तै गरेर लिएर गए अलेक्जेन्डरलाई। त हेर्नुहोस्, हर कार्यको पछाडि हामी सुख चाहन्छौँ। घर बङ्गला इत्यादि जे पनि व्यक्तिहरू चाहन्छन् सुख हो, तर त्यो सुख यहाँ छैन। वस्तुतः वेद शास्त्र बताउँछ त्यो सुख भनेको भगवान हो, आनन्द हो। आनन्दो ब्रह्मेति वेजानात् आनन्दात् देव खल्विमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति। वेद भन्छ भगवान हो, चाहे सुख भन, चाहे आनन्द भन, चाहे भगवान भन, पर्यायवाची शब्द हुन् यी। त्यसैले सन्त महात्माले सिकाए कि यो संसार, आदि जगतगुरु शङ्कराचार्यजीले भने ब्रह्म सत्य जगन मिथ्या, अर्थात् यो जगत मिथ्या हो, यस कारण कि एक दिन आँखा चिम्लेपछि सब खतम हुन्छ। आँखा चिम्लेपछि हाम्रो जे जति छ सब खतम, यही शरीर पनि रहँदैन, यही पनि खरानी हुन्छ। तर यो शरीरमा रहेको तत्त्व जुन छ त्यो चाहिँ अलग रहन्छ, त्यो चाहिँ सत्य रहन्छ। त त्यसलाई के भन्छन्? तपाईहरुले नाम सुन्नु भएको छ, आत्मानम सततम ज्ञात्वा, नाद बिन्दु उपनिषदको 21औं मन्त्र वेद भन्छ, त्यसलाई आत्मा भन्छन्, सोल भन्छन्। एक दिन तपाईहरुको शरीर यहीँ सुतिरहेको हुन्छ, फलानु गयो, कहाँ गयो, यहीँ त सुतिरहेछ, अरे यो त उसको शरीर हो, ऊ त गयो भन्छन् कि भन्दैनन्? हो, त्यो जानेवाला तत्त्व जुन छ त्यसको निमित्त, त्यो आत्माको निमित्त परमात्मा हो, आनन्ददायी भगवान हो। त त्यसैको लागि त्यही प्राप्ति हेतु आत्मालाई मानेर परमात्माको चिन्तन गर्नलाई सन्त महात्माले बताए। अब तपाईहरुको यहाँ प्रश्न यो हो कि हामीलाई त पूजापाठ तीर्थयात्रा गर्न फुर्सद छैन, हामी त यहाँ बन्धनमा छौँ, ब्यारेकमा, हाम्रो काम कसरी बन्छ त्यो आनन्द प्राप्ति गर्न? यो प्रश्न तपाईहरुको हुन सक्छ। तपाईहरुको तर्फबाट मैले नै प्रश्न राखिदिएँ। त यसको निमित्त तपाईहरु चिन्तित हुनु पर्दैन। वेद शास्त्रमा बताइएको छ कि शरीरले तीर्थयात्रा व्रत गर्दैमा प्राप्ति हुँदैन, गर्न पर्छ मनले। मन मेन मन हो कारक। त तपाईहरुको मन जुन छ, यहाँ शरीरले काम गर्दा गर्दै पनि मन भगवानमा लाउन सकिन्छ। जसले जसलाई मान्नुहुन्छ जुन भगवान पनि प्रयत्न गर्नुहोला कि कार्य गर्दा पनि भगवानको याद रहोस् मनद्वारा।
मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय हो वेद। मयि एव मन आधत्सो मयि बुद्धि निवेशय गीता। गीताको अर्जुन भन्ने पर्सनालिटी र तपाईहरू बराबर हो। त्यो अर्जुन पनि सिपाही थियो, तपाईहरू पनि सिपाही हुनुहुन्छ। त अर्जुनले कहाँ पूजापाठ तीर्थ यात्रा गरे, युद्ध गरे र भगवानलाई प्राप्त गरे। त तपाईहरू किन सक्नुहुन्न? तपाईहरूको काम त झन् छिटो बन्न सक्छ त्यो तीर्थ यात्रा गरेर डुलिरहनेहरू भन्दा। खास फरक यति हो, शरीरले यहाँ काम गर्नु पर्यो, मन जुन छ, श्री कृष्णले भने मन चाहिँ ममा लगा अर्जुन, बाँकी जसलाई मार्नु छ मार्दे, नरक जानु पर्दैन, म ठेका लिन्छु। त मन जुन छ तपाईहरूलाई भगवानमा लाउनु छ, चिन्तन गर्नु छ, बाँकी शरीरले गर्नुहोस् त झन् छिटो काम बन्ने छ। र यसको लागि यो जरुरी छैन कि मन्दिरमै जान पर्छ इत्यादि। अरे भगवान कहाँ छैन? सर्वम खल्विदम ब्रह्म वेद भन्छ, निरालम्बोपनिषद वेद। भगवान सर्वव्यापक छ, कुनै यस्तो स्थान छैन जहाँ भगवान नहुन्। हाम्रो सनातन वैदिक धर्म मात्र होइन, पाश्चात्य दर्शन पनि यही बताउँछ। Life and death, happiness and misery, Lord is equally present. हर स्थानमा भगवान छ, कण कणमा। त्यसैले ब्यारेकमा पनि भगवान छ, किचनमा पनि छ, टोयलेटमा पनि छ। केवल जरुरत छ मन अर्पित गर्दै। जस्तै तपाईहरू घरबाट खबर आयो कि घरमा परिवार बिरामी छ, त तपाईहरू के गर्नुहुन्छ? काम त यहाँ गर्नुहुन्छ, तर मन चाहिँ घरमा हुन्छ, के भयो होला, कसो भयो होला, हो कि होइन? हो, त्यही प्रकारले जसरी यहाँ शरीरले काम गर्दा गर्दै पनि मन चाहिँ उहाँ घरमा पुग्छ, परिवारमा पुग्छ, त्यस्तै भगवानमा मन लाउँदै फेरि यहाँ ठाटले कार्य गर्नु सेवा भावनाले र उच्च मनोबलका साथ फेरि तपाईहरूको काम अरूको भन्दा छिटो बन्न सक्छ। र मेरो तपाईहरू सबलाई शुभकामना छ। श्रीमद् सद्गुरु भगवान की।